मुख्यमन्त्री त्रिलोचन भट्टले पाए विश्वासको मत। माधव नेपाल पक्षका 17 सांसदले गरे मतदान। डब्ल्यूएचओले भन्यो कोरोना उत्पत्तिबारे चीनलाई थप दबाब दिन सकिदैन। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो। जर्मनीले दियो नेपाललाई स्वास्थ्य सामग्री, आज पनि बसेन संवैधानिक इजलास। असारदेखि काठमाडौँमा सवारी साधन जोर बिजोरमा सञ्चालन हुन सक्ने, आवश्यक परे मुख्यमन्त्री भट्टलाई मत दिने काङ्ग्रेसको निर्णय। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षामा चुनौती थपियो भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। निवर्तमान स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको खुलासा, चीनले मूल्य खुलाउन नमान्दा खोप किन्न सकिएन। आज सातै प्रदेशबाट चिनिया खोप लगाइँदै असार 1 गतेदेखि निषेधाज्ञा मोडालिटी लुज डाउन गरिने। सरकारले कोरोनालाई सत्ताको सुरक्षा कवच बनाए भन्दै नेता प्रकाश शरण महतको भनाई। राउटेको आफ्नै कानुन, पीडित युवतीहरू आफ्नै आफन्तबाट मारिने डर। एसईको मूल्याङ्कन गत वर्षभन्दा फरक हुने, नयाँ कार्यविधि बनाइँदै नगरवासीलाई राहत र सहुलियतको योजना ल्याउने काठमाडौँ महानगरको तयारी। ल्याङल्याङ अति भयो, आउनेलाई स्वागत गरौँ, असम्भव कोसिस नगरौँ भन्दै सूर्य थापाको भनाई। माओवादी केन्द्रको आयु बढाउन भ्रम प्रचार गरियो भन्दै टोपबहादुर रायमाझीले भने। पहाडी भेगमा मौसम बदली, केही प्रदेशमा वर्षाको सम्भावना। महामारीको उच्च जोखिम कायमै, स्वास्थ्य मन्त्रालयले भन्यो रित्तो सिलिन्डर भर्नु। भर्खरै कोरोना संक्रमण निको भएका कलाकार मदन कृष्ण श्रेष्ठ फेरि अस्पताल भर्ना। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोरोना महामारीका कारण निषेधाज्ञा जारी भएसँगै दैनिक उपभोग्य सामग्रीको स्वाभाविक मूल्य वृद्धि भएको छ। कोरोना महामारी सुरु भएसँगै आयस्रोत गुमेर क्रय शक्ति कमजोर बनेका बेलामा उपभोक्ताको ढाड सेक्ने गरी महँगी बढेको छ। तोरी, भटमास, सनफ्लावरको तेलसँगै चामल, तरकारी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढेको छ। यसले गर्दा रोजगारी गुमाएका र कम ज्यालामा काम गर्ने वर्ग बढी मारमा परेका छन्। लामो समयसम्म टिकाउ नरहने तरकारीको मूल्य बजारमा एकाएक आकाशीपछि उपभोक्ता मर्कामा परेको कालीमाटी फलफुल तथा तरकारी बजार व्यवस्थापन समितिले जनाएको छ। तर तरकारीको मूल्य होलसेलमा सस्तो नै भएको र खुद्रामा मनपरी मूल्य गरेको समितिको भनाइरहेको छ। राज्यको अनुगमन निकाय फितलो भएका कारण बजारको मूल्यमा व्यापारीले मनपरी गरेको उपभोक्ताको गुनासो रहेको छ। अनुगमन गर्ने सरकारी निकाय बढाउन नसक्दा उपभोक्ताले मर्का खेपिरहनु परेको अधिकार कर्मीहरूले जनाएका छन्। विशेष गरी दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओका वरिष्ठ अधिकारीले चीनलाई कोरोना भाइरस कोभिड-19 उत्पत्तिको विषयमा चीनलाई थप दबाब दिन नमिल्ने बताएका छन्। डब्ल्यूएचओका आपतकालीन कार्यक्रमका प्रमुख माइक रयानले आफूहरूसँग अहिलेको अवस्थामा चीनलाई दबाब दिन कुनै पनि अधिकार नरहेको बताएका छन्। हामी आफ्ना सदस्य मुलुकबाट पूर्ण रूपमा सहकार्य, निवेश र सहयोगको अपेक्षा गर्छौँ भन्दै रयानले भनेका छन् भने अझै पनि कोरोना भाइरस जनावरबाट मानिसमा आएको वा प्रयोगशालाबाट निस्किएको हो भन्ने टुङ्गो लागिसकेको छैन। विशेष गरी चीनको वुहानस्थित प्रयोगशालाबाट कोरोना भाइरस बाहिरिएको विवाद पछिल्लो समय चर्चामा रहेको छ। धेरै वैज्ञानिकहरूले कोरोनाको उत्पत्तिको विषयमा पूर्ण रूपमा अनुसन्धान हुनुपर्ने माग गर्दै आएका छन् भने चीनले भने प्रयोगशालाबाट कोरोना भाइरसको संक्रमण बाहिरिएको आरोप अस्वीकार गर्दै आएको छ। यस वर्षको सुरुवातमा डब्ल्यूएचओका वैज्ञानिकहरूको टोलीले चीनको भ्रमण गरेका थिए। यद्यपि उनीहरूले कोरोनाको उत्पत्तिबारे अनुसन्धानका लागि सबै डेटाहरूमा आफूलाई पहुँच नदिएको समेत आरोप लगाएका थिए। विशेष गरी कोरोना उत्पत्तिबारे चीनलाई थप दबाब दिन सकिँदैन भन्दै डब्ल्यूएचओले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा असारदेखि आंशिक निषेधाज्ञा लगाएर जनजीवन केही सहज बनाउने सम्भावना बढेर गएको छ। कोरोना संक्रमणको दर घट्दै गएकाले असारदेखि आंशिक निषेधाज्ञा लागू हुन सक्ने सम्भावना बढेर गएको हो। स्वास्थ्य मापदण्ड पालना कडाइ गरेर जोखिमको अवस्थाको विश्लेषण गर्दै कतिपय क्षेत्रमा खुकुलो बनाउने तयारीबारे औपचारिक छलफल पनि भइरहेको छ। प्रहरी अधिकारीहरू अहिलेको अवस्थामा संक्रमण दर घट्दै गए असारको सुरुवात वा पहिलो साताको अन्त्यबाट सवारी साधनमा जोर बिजोर लागू हुन सक्ने सम्भावना रहेको बताउँछन्। यद्यपि यसमा सार्वजनिक सवारी चल्न दिने वा नदिने टुङ्गो छैन, तर ट्याक्सी निजी सवारी साधन भने चल्ने सम्भावना रहेको छ। यसबाहेक अन्य क्षेत्र समेत खुकुलो बनाउने तयारी रहेको छ। काठमाडौँ उपत्यकामा गएको वैशाख 16 गतेदेखि जेठ मसान्तसम्म निषेधाज्ञा जारी रहेको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्लाधिकारीहरू भने निषेधाज्ञाको समय बाँकी नै रहेकाले अहिले नै औपचारिक छलफल नभएको बताउँछन्। गृह मन्त्रालयले जिल्लाको चुनौतीको विश्लेषण गरेर निषेधाज्ञा खोल्न सकिने जनाएको छ, तर उपत्यकाको निषेधाज्ञा भने प्रधानमन्त्रीसम्मले चासो राख्दै आएका छन्। विशेष गरी असारदेखि काठमाडौँमा सवारी साधनमा जोर बिजोर सञ्चालन गरिन सक्ने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा सहितको दिगो विकासको लक्ष्य प्राप्तिमा चुनौती थपिएको बताएका छन्। कोरोना संक्रमणको महामारीका कारण दिगो विकासको लक्ष्य प्राप्तिमा चुनौती थपिएको प्रधानमन्त्री केपी ओलीको भनाइरहेको छ। नेपाल धितोपत्र बोर्ड 28 वर्ष पूरा गरी 29 वर्षमा प्रवेश गरेको अवसरमा प्रधानमन्त्रीले जारी गरेको शुभकामना सन्देशमा लेखिएको छ, कोभिड-19 को महामारीबाट विश्व अर्थतन्त्र नै संकटमा रहेको अवस्थामा नेपाललाई पनि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा सहितको दिगो विकासको लक्ष्य प्राप्तिमा चुनौती थपिएको छ। यद्यपि सरकार आफ्ना सबै स्रोत साधन र संयन्त्रको उच्चतम परिचालन गरी जोखिम न्यूनीकरण गर्दै समग्रमा सकारात्मक आर्थिक विकासको बाटोमा अग्रसर रहेको प्रधानमन्त्री केपी ओलीले बताएका छन्। कोरोना महामारीको विषम परिस्थितिमा पनि देशको वित्तीय क्षेत्र एवं समग्र अर्थतन्त्र गतिशील बनाउन तथा लगानीकर्ताको मनोबल बनाइराख्न पुँजी बजारका हालका गतिविधिले महत्त्वपूर्ण भूमिका खेलेको प्रधानमन्त्री केपी ओलीले बताउनु भएको छ। विशेष गरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षामा चुनौती थपियो भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले जारी निषेधाज्ञा मोडालिटीमा केही परिवर्तन गरी लुजडाउन शैली अपनाउने तयारी थालेको छ। दोस्रो चरणको कोरोना संक्रमण सुरु भएपछि गत 16 वैशाखबाट जारी निषेधाज्ञाको मोडालिटी सर्वसाधारणको दैनिकी र जनजीवन सहज बनाउने गरी जारी राख्ने तयारी गरिएको हो। गृह मन्त्रालयका अनुसार आज साँझसम्म देशका 77 जिल्ला मध्ये 75 जिल्लामा निषेधाज्ञा रहेको छ। खोटाङ र मनाङमा भने निषेधाज्ञा छैन। पछिल्लो पटक काठमाडौँ उपत्यकामा 31 जेठसम्म निषेधाज्ञा तोकिएको छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले अब निषेधाज्ञा शैलीमा दैनिक जनजीवन सहज बनाउने गरी परिमार्जन गरिने जानकारी दिनुभएको छ। निषेधाज्ञा अहिले तत्काल हट्दैन, तर मोडालिटी परिवर्तन गरिन्छ। अब निषेधाज्ञा लुजडाउन शैलीमा जनजीवन सहज बनाउने गरी अझै केही समय जारी रहन्छ। गृह प्रवक्ता दाहालले भनेअनुसार गृह मन्त्रालयले यो शैली अवस्था हेरेर अघि बढाउन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन समेत गरिसकेको छ। जिल्ला स्थित डीसीएमसीले जिल्लाको अवस्था हेरेर सोबारे निर्णय लिन सक्नेछन् भने गृह मन्त्रालयका प्रवक्ता दाहालका अनुसार प्रमुख जिल्ला अधिकारीबाट प्राप्त रायका आधारमा नै यस्तो शैली अपनाउन लागेको हो। यो शैली अन्तर्गत निर्माण उत्पादन जन्य कृषि कार्य खुला गर्ने सरकारको तयारी रहेको छ भने वर्षायाम सुरु भएपछि कृषि कार्यलाई समेत खुला गर्न सरकारले निषेधाज्ञा मोडालिटीमा परिवर्तन गर्न लागेको हो। तर विद्यालय, कलेज, होटल व्यवसाय, पार्टी प्यालेस, सपिङ मल सहितका भिडभाड हुने क्षेत्र तत्काल खुल्ने छैनन्। यसैगरी सामूहिक उपस्थिति तथा भिडभाड हुने विवाह व्रतबन्ध, सभा गोष्ठी अझै केही समय रोक लगाइनेछ। सार्वजनिक यातायातलाई केही समय बन्द नै गर्ने सरकारको योजना रहेको छ, तर अवस्था हेरेर निजी सवारी साधन भने केही समयपछि जोर बिजोर प्रणालीबाट सञ्चालन गर्ने सरकारको तयारी रहेको छ। विशेष गरी असार 1 गतेदेखि निषेधाज्ञा मोडालिटी लुज डाउनमा हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राउटे समुदाय जो जंगलमा फिरन्ते जीवनमा छ, आफूलाई जंगलको राजा ठान्छ। यो समुदायमा आफ्नै धर्म, कला, संस्कृति र रीतिरिवाज छ। नियम र कानुन पनि आफ्नै रहेको छ। मिसाइएका कपडाहरू नलगाउने, फरक लवजले अरूसँग बोल्ने, आफ्नै समुदायभित्र मात्रै विवाहबारी गर्ने, एउटा व्यक्तिको मृत्यु भए अर्को ठाउँमा बसाइ सर्ने आदि इत्यादि आफ्नै विशेषता समुदायमा रहेको छ। यो समुदायमा सबैले मुखियाको आदेश मान्छन् र त्यो संविधान जसले मृत्युदण्डको सजाय पनि दिन पछि हट्दैन। परम्परादेखि मानिएको कानुनको पालना हुन्छ। राउटेको कानुनबारे जानकारका लागि आइतबारदेखि एउटा ठूलो डर पैदा भएको छ। आइतबार बिहानै राउटे युवतीमाथि गुर्बाकोट सुर्खेतका केही युवाहरूले यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। उक्त घटनाले पीडित युवतीहरू राउटे समुदायबाट नै मारिने डर बढेको छ। घटनाको वास्तविकता राउटे समुदायका अन्य व्यक्तिले थाहा पाई युवती आफन्तबाटै मारिन सक्ने पत्रकार नरेन्द्र उपाध्यायले बताएका छन्। विशेष गरी राउटे समुदायको आफ्नै कानुन रहेको छ भने पीडित युवतीहरू आफन्तबाटै मारिने डर बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको मूल्याङ्कनका लागि नयाँ कार्यविधिको तयारी गरेको छ। यो वर्ष पनि आन्तरिक मूल्याङ्कनबाट एसईको नतिजा सार्वजनिक गर्ने भएपछि त्यसका लागि कार्यविधि बनाउन लागेको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनु भएको छ। उनले भनेअनुसार कार्यविधिको ड्राफ्ट तयार भइरहेको छ। यो महिनाभित्र सकेर मूल्याङ्कन गर्न निर्देशन दिन्छौँ। गत वर्षको एसईको नतिजाका लागि राष्ट्रिय परीक्षा बोर्डले एसई कक्षा 10 को मूल्याङ्कन नतिजा प्रकाशन र प्रमाणिकीकरण कार्यविधि 2077 जारी गरेको थियो। सोही कार्यविधि अनुसार विद्यालयको प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी विद्यार्थीको मूल्याङ्कन गरिएको थियो। समितिले पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 30% र शैक्षिक सत्रको अन्त्यसम्ममा निर्धारित सबै विषयवस्तु मूल्याङ्कन गरी परीक्षाफल प्रकाशित गरेको थियो। यस वर्षको मूल्याङ्कन विधि गत वर्षको भन्दा फरक हुने अध्यक्ष पौडेलले बताएका छन् भने के के फरक हुन्छ भन्ने नखुलाएका उनले भने गत सालको भन्दा अलिअलि फरक हुन्छ। विशेष गरी एसईको मूल्याङ्कन गत वर्षभन्दा फरक हुने बताइएको छ भने नयाँ कार्यविधि बनाइँदैछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पछिल्ला केही दिनता संक्रमणमा कमी आए पनि महामारीको जोखिम नटरेको भन्दै रिक्त अक्सिजन सिलिन्डर भर्न आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीहरूले सिलिन्डरहरू व्यक्तिका घरमा, टोलमा, आइसोलेसन सेन्टर र अस्पतालमा रिक्त सिलिन्डर भरेर राख्न आग्रह गरेको छ। खाली सिलिन्डरहरू अहिले समयमै भर्नका लागि सम्बन्धित उद्योगहरूमा नपुग्दा अक्सिजनको समग्र आपूर्ति प्रणालीमा असर गर्ने र अस्पतालमा जटिल उपचारमा रहेका व्यक्तिलाई अप्ठ्यारो पर्ने भएकाले सिलिन्डर भर्न आग्रह गरिएको जनाएको छ। जुनसुकै संस्था, व्यक्ति, निकाय जुनसुकै बहानामा लैजानु भएको अक्सिजन सिलिन्डर यथाशक्य चाँडो जुन उद्योगको सिलिन्डर हो सोही उद्योगमा भर्नका लागि उपलब्ध गराइदिन हुन अनुरोध छ भन्दै विज्ञप्तिमा भनिएको छ। विशेष गरी महामारीको उच्च जोखिम कायमै रहेको छ भने स्वास्थ्य मन्त्रालयले रित्तो सिलिन्डर भर्नु भन्दै बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भर्खरै कोरोना संक्रमण निको भएका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ फेरि अस्पताल भर्ना भएका छन्। अचानक मुटुमा समस्या आएपछि उनी गंगालाल अस्पताल भर्ना भएका हुन्। शुक्रबार राति उनलाई अस्पताल भर्ना गरिएका उनको स्वास्थ्य अवस्था सुधार भइरहेको बताइएको छ। यसअघि कोरोना संक्रमण हुँदा मेडिसिटी अस्पतालमा उपचार गरेर केही दिन अघि मात्र डिस्चार्ज भएका थिए। विशेष गरी कलाकार मदन कृष्ण श्रेष्ठ फेरि अस्पताल भर्ना भएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। पश्चिम पूर्वी र स्थानीय वायुको मिश्रित प्रभाव भएकाले अहिले देशका पहाडी भूभागको मौसम बदलिरहेको छ। अन्य स्थानमा सामान्यतया मौसम सफा रहेको छ भने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, कर्णाली प्रदेशमा आंशिक सामान्य बदली रहने भएको छ भने प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यसैले उक्त क्षेत्रका व्यक्तिहरूलाई सतर्क रहन आग्रह समेत गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चीनबाट अनुदानमा प्राप्त चिनिया खोप विभिन्न उमेर समूहलाई आजबाट लगाइँदैछ। यसअघि सरकारले 60 देखि 64 वर्ष उमेर समूहलाई लगाउने भनिएपछि सोमबार स्वास्थ्य सेवा विभागले सातै प्रदेशका स्वास्थ्य निर्देशनालयलाई परिपत्र गर्दै सीमित जिल्लाहरूमा 18 वर्ष माथिका र 55 वर्ष माथिका उमेर समूहलाई समेत दिने भनिएको थियो। सोमबारको परिपत्र अनुसार अब तिब्बतसँग जोडिएका जिल्लाहरूमा 18 वर्ष माथिका पहिलो डोज लगाउन बाँकी प्राथमिकतामा दिइनेछ भने हिमालय जिल्लाहरूमा 55 देखि 59 वर्ष बीचका पहिलो डोज लगाउन बाँकी प्राथमिकताका क्रममा पर्ने बताएका छन्। विशेष गरी आजबाट सातै प्रदेशमा चिनिया खोप लगाइँदैछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले चीनले मूल्य सार्वजनिक गर्न नचाहेका कारण कोरोना खोप खरिद प्रक्रिया अवरुद्ध भएको बताएका छन्। नेपालले 1 करोड खोप खरिद गर्ने गरी पहिलो खेपमा 20 लाख डोज किन्ने प्रस्ताव गरेको थियो। औषधि व्यवस्था विभागले भेरोसेल खोपका लागि अनुमति दिएपछि नेपालले 20 लाख डोज किन्न परराष्ट्र मन्त्रालयको बेजिङ स्थित नेपाली दूतावास मार्फत कुरा अगाडि बढाएको थियो। चिनिया कम्पनीले नन डिस्क्लोजर एग्रिमेन्ट गर्ने प्रस्ताव गरेको भन्दै निवर्तमान मन्त्री त्रिपाठीले भने उसको डाटा कसैसँग सेयर गर्न पाइँदैन भन्ने कम्पनीको नियम रहेछ भन्दै उनले बताएका छन्। विशेष गरी चीनले मूल्य खुलाउन नमान्दा कोरोना खोप किन्न सकिन भन्दै निवर्तमान स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले खुलासा गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशसभामा विश्वासको मत प्राप्त गरेका छन्। मंगलबार बसेको प्रदेशसभा बैठकमा उनले आफूलाई विश्वासको मत दिन आग्रह गरेकोमा 30 सांसदले पक्षमा मत दिएका थिए भने प्रदेशसभामा भएको मतदातामा नेकपा माओवादी केन्द्रका 13 जना र नेकपा एमालेको माधव नेपाल समूहका 17 जना गरी 30 जनाले मुख्यमन्त्री भट्टलाई मत दिएका छन्। कुल 52 सदस्यीय प्रदेशसभामा नेपाली कांग्रेसका 12 जना तटस्थ बसेका थिए भने नेकपा एमालेको ओली समूहका 7 जना र जनता समाजवादी पार्टीका 2 जनाले मुख्यमन्त्रीको विपक्षमा मतदान गरेका थिए। नेकपा एमालेको प्रदेशसभा संसदीय दलको मुख्यमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको थियो। यानि कि मुख्यमन्त्री भट्टले विश्वासको मत पाएका छन् भने माधव नेपाल पक्षका 17 सांसदले मतदान समेत गरेका छन्। त्यसैगरी नेपाली कांग्रेसको सुदूरपश्चिम प्रदेशसभा संसदीय दलले त्रिलोचन भट्ट नेतृत्वको सरकार ढल्न नदिने समेत बताएको छ। माओवादी केन्द्रका मुख्यमन्त्री भट्टले केही बेरमा प्रदेशसभामा विश्वासको मत लिने तयारी रहेको छ भने त्यसअघि बसेको कांग्रेस संसदीय दलको बैठकले सदनभित्रको अवस्था हेरेर निर्णय लिने गरेको छ। विशेष गरी आवश्यक परे मुख्यमन्त्री भट्टलाई मत दिने कांग्रेसको निर्णय रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जर्मनीले नेपाल सरकारलाई भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। स्वास्थ्य मन्त्री शेरबहादुर तामाङलाई नेपालका लागि जर्मनी राजदूत रोलान्ड सफरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार जर्मनीले 32वटा भेन्टिलेटर, 50,000 भन्दा बढी थान मास्क, गम्बुट टेन्ट लगायतका स्वास्थ्य सामग्री जर्मनीका राजदूतहरूले हस्तान्तरण गरेका छन्। विशेष गरी जर्मनीले नेपाललाई स्वास्थ्य सामग्री दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईका लागि गठित संवैधानिक इजलास आज पनि बस्न सकेन। न्यायाधीश विवादका कारण लामो समयदेखि प्रभावित हुँदै आएको इजलास पूर्व सूचना बिना सोमबार पनि स्थगित गरिएको थियो। आज पनि संवैधानिक इजलास नबस्नुको कारण खुलेको छैन। सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अस्वस्थ भएकाले इजलास बस्न नसकेको अपुष्ट सूचना सार्वजनिक भएको थियो। विशेष गरी आज पनि संवैधानिक इजलास बसेको छैन। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले कोरोना महामारीलाई आफ्नो सत्ता सुरक्षा कवचको रूपमा लिएको आरोप लगाएका छन्। स्कुल अफ डेमोक्रेसीले आयोजना गरेको भर्चुअल कार्यक्रममा बोल्दै नेता महतले अहिले अवस्था सामान्य रहेको भए सरकारले विरोधमा लाखौं मानिस सडकमा आउने बताएका छन्। सरकार रहेकाहरूमा कोरोना महामारी लम्बिए लकडाउन लम्बाएर सत्ता जगाउने चाहनामा रहेका छन् भन्दै नेता महतले भनेका छन् भने कोभिडको दोस्रो लहर नेपालमा प्रवेश गरिसक्दा प्रधानमन्त्री धरहरा उद्घाटनमा व्यस्त रहे भन्दै उनले भनेका छन्। विशेष गरी सरकारले कोरोनालाई सत्ताको सुरक्षा कवच बनाए भन्दै नेता महतले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, काठमाडौँ महानगरपालिकाले आगामी असार 2 गते बस्ने नगरसभा नगरवासीलाई राहत र सहुलियतको योजना पेश गर्ने भएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको प्राथमिकता फेरि पनि स्वास्थ्य क्षेत्रको कार्यक्रममा नै रहेको बताएका छन् भने कोभिड-19 संक्रमण विरुद्ध लड्न रोकथाम र उपचारमा नै कार्यक्रम केन्द्रित हुने उनले बताएका छन्। यसका साथै उनले महानगरको नीति तथा कार्यक्रम बनाउन आयोजना गरिने वडा स्तरीय छलफलमा महानगर प्रमुख लगायत सबै सहभागी हुने बताएका छन् भने नगर क्षेत्रका संक्रमित तथा निधन भएका परिवारलाई केही सहायता उपलब्ध गराउने समेत उनले बताएका हुन्। विशेष गरी नगरवासीलाई राहत र सहुलियतको योजना ल्याउने काठमाडौँ महानगरको तयारी रहेको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले पार्टी एकताका लागि भएका प्रयास असम्भव भएका बताएका छन्। उनले माधव नेपाल पक्षका शर्त स्वीकारेर एकता नहुने पनि बताएका छन् भने सामाजिक सञ्जाल ट्विटरमा लेख्दै थापाले एकता प्रयासलाई व्यङ्ग्यात्मक पारामा भनेका छन्, तेल निकाल्न बालो होइन तोरी पेल्नुपर्छ। थापाले नेपाल पक्ष एकताका लागि अति ल्याङल्याङ गरेको बताएका छन् भने ल्याङल्याङ अति भो, अध्यक्षको वक्तव्य मानेर आउनेलाई स्वागत गरौँ, असम्भव कोसिस छोडौँ। थापा लेख्छन्, माधव कुमार नेपालका शर्त स्वीकार गरेर एकता हुँदैन, यी शर्तमा नेपाल गुटसँग होइन देउबाको काङ्ग्रेससँग बरु एकता होला। तेल निकाल्न बालुवा होइन तोरी पेल्नुपर्छ, ल्याङल्याङ अति भो, अध्यक्षको वक्तव्य मानेर आउनेलाई स्वागत गरौँ, असम्भव कोसिस छोडौँ भन्दै उनले भनेका छन्। विशेष गरी ल्याङल्याङ अति भो आउनेलाई स्वागत गरौँ, असम्भव कोसिस छोडौँ भन्दै सूर्य थापाले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले नेकपा माओवादी केन्द्रमा फर्कने सम्भावना नरहेको बताएका छन्। माओवादी केन्द्रमा फर्कने समाचार केही सञ्चार माध्यममा आएपछि त्यसप्रति ध्यानाकर्षण भएको जनाउँदै नेता रायमाझीले आफू अहिले केपी ओलीको नेतृत्वको पार्टीसँग एकता र सहकार्यको प्रक्रियामा रहेको उल्लेख गरेका छन्। एक प्रेस विज्ञप्ति सार्वजनिक गर्दै रायमाझीले औपचारिक रूपमा विघटनको घोषणा मात्र गर्न बाँकी रहेको माओवादी केन्द्रको आयु बढाउन आफूहरूका बारेमा भ्रमपूर्ण प्रचार गरिएको रायमाझीले आरोप लगाएका छन्। कुर्सी मोह, अस्थिरता, परिवारवाद एवं भ्रष्टाचारका आचरणका कारण माओवादी केन्द्रमा अध्यक्ष प्रचण्ड राजनीतिक एवं वैचारिक रूपमा नै विचलित भई सिंहको पार्टीलाई विघटन एवं विसर्जनको दिशामा अघि बढेर काङ्ग्रेस सभापतिको शरणमा पुगेको उनको टिप्पणी रहेको छ। विशेष गरी माओवादी केन्द्रको आयु बढाउन भ्रम प्रचार गरियो भन्दै टोपबहादुर रायमाझीले भनेका छन्। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।